Hold your Bible in your hand. Okay. फोन पनि पक्रिनुहोस्, कसैकोमा फोन डिजिटल बाइबल छ भने फोन पक्रिनुहोस्, तपाईँको फोन पनि राम्रो हो। Okay, and repeat after me ल। हुन्छ? हुन्छ, माथि देखाउनुहोस् बाइबल। निन्द्राहरू भाग्छ यो कन्फेसनले चाहिँ। ल, यो कन्फेसनले के के भाग्छ? निन्द्रा भाग्छ, डिस्टर्बेन्सेस भाग्छ, अनि तपाईँ रेसेप्टिभ हुन्छ। All right? Okay? Okay, सबैले भन्नुहोस्, this is my Bible. I am what it says I am. I have what it says I have. I can do what it says I can do. Today, I will be taught the word of God. I boldly confess. My mind is alert. My heart is receptive. I will never be the same. In Jesus' name. And we all said, Amen. Hallelujah. ताली मार्नुहोस् न। Hallelujah. All right. Okay. आज त एकदम एक्साइटेड छु। तपाईँलाई भन्नु नै हो भने म आज 6 बजी सुतेको बिहानको। म सुतेँ, निन्द्रा पनि लागेन, अनि यस्तो प्रकाशहरू आइरहेको थियो। अनि मैले वाट्सएपमा मेरो उयसमा भोइस नोटमा हालिरहेको थिएँ। अनि अघि 6 बजीतिर सुतेँ, एकछिन मात्रै सुतेँ। अनि आजको लागि म एक्साइटेड छु। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? हजुर? Are you all excited? Christianity, यो क्रिस्चियन, यो जुन रेमनेन्टहरू छ नि, हामी बचाएको, उद्धार पाएको मान्छेहरू, यदि आज हाम्रो प्यासन चाहिँ नि संसारको मान्छेको जस्तो प्यासन छ भने फाँड्छ यो क्रिस्चियनिटीले। हालेलुया, हालेलुया, हालेलुया। आज हाम्रो खोजाइ, हाम्रो भक्ति चाहिँ प्रभुतर्फ चाहिँ संसारको मान्छेको जस्तो भक्ति छ भने नि तपाईँ यस्तो ठाउँमा हुनुहुन्न। हालेलुया, हालेलुया। सो अघि म गाडी स्कुटीमा आउँदै थिएँ, अनि प्रभुले भन्नुभयो, के भन्नुभयो भन्दा गर्दाखेरि, त प्रभुको पिताको लागि त त्यो छोरा हो, तर संसारमा चाहिँ त्यो बाउ हो। यदि म सन चाहिँ राम्रो बुझिनँ भने म राम्रो बाउ हुन सक्दिनँ। यीशु ख्रिस्ट पनि परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर उहाँ जहिले पनि फङ्सन गर्दाखेरि फादर्सको कुरा सुनेर, बाउको कुरा सुनेर मात्र उहाँले गर्नुहुन्थ्यो। अनि उहाँलाई मान्छेले चिन्ता गर्दाखेरि भन्थ्यो, पक्का हाम्रो हेभेनली फादर पनि यस्तै छ। आमेन, आमेन। Pastor, prophet, evangelist, these are all title. यदि म सनसिपमा हुर्किनँ भने यो फङ्सन म बिगारी पठाउँछु। कसरी? इक्जाम्पल म तपाईँलाई दिन्छु। तपाईँ घरमा तपाईँको नजिकै साथी छ भने पनि, या हायर महँगो दाममा हायर गरेको नोकरै छ भने पनि, तपाईँले भन्दा कसले बेसी ख्याल गर्छ भन्नुहोस् त? मैले उल्टा सोधेँ तर तपाईँले आन्सर भनेन। सुन्नुहोस्, तपाईँको घरमा तपाईँको बाउले हायर गरेको छ नोकरहरू महँगो दाममा, ताकि तपाईँको एसेट प्रपर्टीहरू रखवाला होस् भनिकन, र तपाईँ छोरा हो, अनि तपाईँकोमा नोकर पनि छ, तपाईँको साथीहरू पनि छ, कसले चाहिँ मजाले ह्यान्डल गर्छ भन्नुहोस् त? यस, कसले मजाले ह्यान्डल गर्छ? छोराले। त्यसै कारण प्रभुले हामीलाई सन्स एन्ड डटर्स भनेको। हामी संसारको गभर्मेन्टमा जस्तो काम गर्दैनौँ, मैले स्यालेरी पाएँ भयो, स्कुल सफा होस् कि मैला होस् कि नो, त्यस्तो किङडममा हुँदैन। प्रभु किङडममा, प्रभुको किङडममा चाहिँ स्टेवर्डसिप हुन्छ। त्यसै कारण आज तपाईँको भेटी उठाउने भार होला, भेटी लेख्ने भार होला, सन्डे स्कुलको भार होला, के के भार होला, यो त मैले घाँडो बर्डन आएको नो, प्रभुले ट्रस्ट गर्नुभएको स्टेवर्डसिप। हालेलुया। यो कुरा तपाईँले नि मजाले ह्यान्डल चाहिँ गर्नुभयो भने नि, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको लाइफ पनि परमेश्वरले एड अन गर्नुहुन्छ। आमेन, आमेन, आमेन। सो सुन्नुहोस्, आज हामी नि पास्टर, प्रफेट, टाइटल, थुप्रो इभान्जलिस्टहरू छ, these are all titles, function गर्ने कुरा मात्र हो। यसलाई नै आइडेन्टिटी बनाउनु हुँदैन। आइडेन्टिटी चाहिँ म सन्स एन्ड डटर्स हो। हालेलुया, हालेलुया। तपाईँ बिजनेसम्यान त्यो त्यति बेला मात्रै दामी हुन्छ जब चाहिँ तपाईँ बिजनेसम्यान भन्दा पहिला तपाईँ प्रभुको छोरा हुन्छ। हालेलुया। नत्र भने तपाईँले पनि चिटिङ गर्छ, तपाईँले पनि मिलाउँछ, कम्प्रोमाइज गर्छ, तपाईँले पनि सौदा गर्छ। तपाईँ त्यति बेला मात्रै आज राम्रो टिचर हुनुहुन्छ स्कुलको, फर्स्ट टिचर होइन, फर्स्ट त जब तपाईँ सन्स एन्ड डटर्स हुनुहुन्छ प्रभु। हालेलुया, हालेलुया, हालेलुया। म छोरा, म छोरी भन्ने आइडेन्टिटीमा ग्रो नभई म टाइटलमा हाम फाल्छु भने नि म बिगारी पठाउँछु। त्यसै कारण प्रभुले आज तपाईँले हामीलाई भन्नुभयो, तिमीहरू के हो? सन्स।
And daughters. Sons भन्नुहोस् त। ला, यो त केटाहरूको मात्र कुरा गरेको होला भन्ने बाइबलमा फेरि है। केटीहरू त डटर्स त छैन त, अन्त सन्स मात्र छ त। सन्स भनेको चाहिँ जेन्डरको कुरा गरेको होइन, यो पोजिसनको कुरा गरेको। नत्र भने यीशुले फेरि दुलही पनि भनेको छ हामीलाई। अब केटाहरूलाई फेरि माया लाग्दो भयो, दुलही भनेको छ। अब केटीहरूले मजाले आङ फुलायो किनकि दुलही भनेको छ। नो, these are all के हो? एउटा फङ्सन, जस्ट एउटा पोजिसन मात्र हो। हालेलुया, हालेलुया, हालेलुया। यस्तो शक्तिशाली कुरा छ आज यार, कहाँबाट म सुरु गर्नु भइरहेछ। आमेन, आमेन, आमेन। सो अस्तिको हप्ता हामीले किङडम सुनिरहेको थियौँ। यस्तो मजाको कुरा हामी सुनिरहेको छौँ प्रिय। किङडम मात्रै चर्चले अलिकति लेयर बुझ्यो भने नि शैतानले झुक्काउन सक्दैन। शैतानले अहिले विश्वासीलाई पनि यता पनि कुदाइरहेको छ, उता पनि कुदाइरहेको छ, उता पनि कुदिरहेको छ। किन? किनकि नबुझेका। बाइबलले भनेको छ नि, मेरो प्रजाहरू चाहिँ केले नष्ट हुन्छ अरे? Because उनीहरूले के गरेको छ? वर्डसँग चाहिँ इग्नोरेन्ट भएको छ भनेको छ। केसँग? जब जब तपाईँ वर्डसँग तपाईँको एटिट्युड चाहिँ इग्नोरेन्ट हुन्छ नि, you will perish. Hallelujah, hallelujah. Okay, र आज म तपाईँहरूसँग केही कुरा सेयर गर्दैछु। ओके, ल हुन्छ, हामी जेनेसिसमा जाउँ न ल। ओके, उत्पत्ति 1 को 26 देखि 28 सम्म हामी हेर्नेछौँ। ओके, उत्पत्ति 1 को 26 पढिदिनुहोस् त।
फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऔँ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलबल गर्ने सबै जातिहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। 28। र परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फुल्दै, फल्दै, वृद्धि हुँदै, पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ और समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर।
हालेलुया। उत्पत्तिमा हामी यहाँ के देख्छौँ भन्दाखेरि म तपाईँलाई पढेर सुनाउँदछु। Then God said, "Let us make man in our own image, according to our likeness. Let them have dominion over the fish of the sea, over the birds of the air, and over the cattle, over all the earth, and over every creeping thing that creeps on earth. So God created man in own his image, in the image of God he created him, male and female he created them. Then God blessed them, and God said to them, "Be fruitful and multiply, fill the earth and subdue it, and have dominion over the fish of the sea, over the birds of air." Okay, यहाँनिर के देख्छ भन्दाखेरि उत्पत्तिमा राम्ररी सुन्नुहोस् है। यहाँनिर नि परमेश्वरले के बनाउनु भयो अरे? मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो अरे। अनि बनाउनु भए बापत उहाँले के भन्नुभएको छ भन्दा गर्दाखेरि, let them have dominion भन्नुहोस् त। डोमिनियन भनेको के भन्नुहोस् त? हजुर, अधिकार गर्नु, प्रभुत्व, के भन्छ, प्रभुत्व गर्नु या राज्य गर्नु भन्नुहोस् त। राज्य गर्नु भन्नुहोस् त। मसँग भन्नुहोस्, प्रभुले हामीलाई राज्य गर्नुको लागि बनाउनु भएको छ। प्रभुले हामीलाई रेन गर्नुको लागि बनाउनु भएको छ, रुल गर्नुको लागि बनाउनु भएको छ। हालेलुया। सो यहाँनिर के भयो भन्दा गर्दाखेरि नि परमेश्वरको फर्स्ट तपाईँले हाम्रो ब्लु प्रिन्ट तपाईँले हेर्नुहुन्छ भने नि मान्छेलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भयो। बनाएपछि उहाँले के भन्नुभयो? Let them have dominion. के हो, के गरोस्? Let them have dominion over everything. जति पनि यो पृथ्वीमा चाहे पशुहरू होस्, समुद्र मुनिको जलजन्तुहरू होस्, जे पनि होस्, आकाशको चराहरू होस्, जे पनि होस्, परमेश्वरले के गर्नुभयो हामीलाई? एडम एन्ड इभलाई के गर्नुभयो त्यति बेला? हजुर, राज्य गर्नु, डोमिनियन गर्नु भनेर दिनुभयो। हेर्नुहोस् है, फर्स्ट क्रिस्चियनिटी आज हामी आज नि मैले किन तपाईँलाई यो भने, आज परमेश्वरले हामीलाई राज्य गर्नुको लागि बनाउनु भएको भने किन हाम्रो फर्स्ट ब्लु प्रिन्ट हेर्छौँ भने नि एडम एन्ड इभ कहाँ हामी हेर्छौँ भने नि परमेश्वरले उहाँलाई क्रिएट गर्नुभयो, उहाँलाई बनाउनु भयो क्रिएसनमा। अनि के गर्नुभयो भन्दा गर्दाखेरि नि इम्पावर गर्नुभयो। के गर्नु भन्दाखेरि तिमीहरूले के गर्छौ? राज्य गर्छौ। म राज्य गर्छु भन्नुहोस् त। म राज्य गर्छु भन्नुहोस् त। आज हाम्रो क्रिस्चियन जीवन किन फेलियर छ?
आज क्रिस्चियन जीवन किन बिमार एक कुरो छ? क्रिस्चियन जीवनमा किन अट्याकहरू थुप्रो छ? शैतान पावरफुल भएर होइन, हामी डोमिनियनमा नहिँडेर हो। किन के हो? सो याद गर्नुहोस् है, तपाईँ एक कुरी बिमारै भइरहन्छ, एक कुरी फेलियर नै भइरहन्छ, एक कुरी तपाईँ हारमै छ भने नि शैतान पावरफुल भएको होइन, तपाईँ त्यो कदमा नहुर्केको र अर्को कुरा तपाईँले डोमिनियन नगरेको। हालेलुया, हालेलुया, हालेलुया। एक दिन एउटा पास्टर, प्रभुको दास डाक्टर लेस्टर होला, डाक्टर लेस्टर हो। अनि डाक्टर लेस्टर, राम्रो सुन्नुहोस् है, डाक्टर लेस्टर चाहिँ इन्डियानामा थियो। इन्डियानाबाट परमेश्वरले उसलाई बसिरहेको बेलामा आवाज दिनुभयो, अडिबल भोइस दिनुभयो, ऊ भित्र बोल्नुभयो, भन्नुभयो अब त यो छोडेर त फिलिपिन्स जा, म फिलिपिन्समा नयाँ काम गर्न चाहन्छु। अनि जसो उसले सुन्छ लेस्टरले, अनि लेस्टरले ल ठिक छ तपाईँले भन्नुभएको, अनि उसले बुढीलाई भन्छ हामी अब फिलिपिन्स जाँदैछौँ भरे त भोलि नै उसले टिकट सिकट काट्छ उसले, किनकि उसलाई लाग्छ परमेश्वरले भन्दैछ भने हामी ढिलाइ गर्नुहुन्न। अनि फिलिपिन्समा जान्छ, अनि फिलिपिन्सको मनिला भन्ने सिटीमा, ए त्यो टाउनमा सिटीमा बस्छ। अनि त्यहाँ क्यापिटल सिटीमा बसे पश्चात चर्च थाल्छ उसले। अनि चर्चमा 2-3 हप्ता बुढाबुढी नानी $20 भेटी, त्यति मात्र सर्कल भएर 2-3 हप्ता। अनि परमेश्वरले ल्याउनु भएको। अनि त्यति बेला एक दिन के हुन्छ भन्दा रेडियोमा एउटा उसले खबर सुन्छ। रेडियोमा के खबर सुन्छ भन्दा गर्दाखेरि चाहिँ एउटा केटी चाहिँ डिमोन पोजेस्ड भएको चाहिँ कहाँ छ भन्दा गर्दाखेरि जेलमा छ भन्ने उसले खबर सुन्छ। यो स्टोरी पावरफुल छ, तपाईँले पढ्न सक्नुहुन्छ। उसले के सुन्छ अरे? केटी चाहिँ भूत आत्माले भरेर ग्रस्त भएर जेलमा छ भन्ने कुरा सुन्छ। जसो उसले सुन्छ नि, यीशुले भन्छ, पवित्र आत्माले भन्छ, Lester, you have to go there now, अब तँ चाहिँ त्यहाँ जान्छस् भन्छ। अनि लेस्टरले एकछिन प्रभुलाई मनमा सोच्छ, उसले भन्छ, अरे प्रभु, फिलिपिन्समा thousands and thousands of pastors छ, किन तपाईँले मलाई न भन्नुभएको? Thousands and thousands of prophet छ, thousands and thousands of evangelist छ, but why are you telling me this? तपाईँले मलाई किन यो भन्नुभएको भन्दा गर्दाखेरि सुन्नुहोस्, शक्तिशाली कुरो प्रभुले भन्नुभएको छ। किनकि हजारौँ पास्टर्स प्रफेट्सहरू त छै छ, तर डोमिनियन हेर्ने चाहिँ मैले तँलाई खालि देखेँ, यस कारण तँ जानु भनेको छ। हालेलुया, हालेलुया। डोमिनियनमा हिँड्ने चाहिँ मैले तँलाई देखेको छु, तँ जान्छस् भनेको छ। It's not enough becoming a pastor, it's not enough just becoming a nominal Christian. म त क्रिस्चियन हो नि, म त सन्डे चर्च जान्छु, भेटिहाल्छु, दामी वाइफ छ, हस्बेन्ड छ, गाडी छ, नाम सोहरत छ। It's not enough. Are you walking in dominion? के तपाईँ प्रभुता गर्दै हुनुहुन्छ, राज्य गर्दै हुनुहुन्छ? अनि यो केटा जान्छ, जेलमा जान्छ कि सुन्नुहोस्, भएको घटना तपाईँले पढ्नु सक्नुहुन्छ। त्यो यस्तो डरलाग्दो डिमन पोजेस्ड हुन्छ त्यो केटी कि एउटा गार्डले जिस्काइदिन्छ त्यो केटीलाई, ए डिमन पोजेस्ट हुन्छ। त्यो गार्ड ती स्पट डेड भएको छ। उसको त्यो इन्टेन्सिटी त्यो डिमनले भरेको छ, यस्तो पिक पुगेको हुँदो रहेछ कि त्यो गार्ड चाहिँ नि जिस्काउँदाखेरि त्यो गार्ड ती स्पट भएको छ। अनि यो लेस्टर त्यहाँ पुग्छ, अनि लेस्टर पुग्छ, देख्छ, मान्छेले वार्न गर्छ, हेर्नुहोस् थुप्रो मरिसक्यो, तपाईँ अब आउनु भएको छ, तपाईँ जान्छु भन्दा हुनुहुन्छ भन्छ। तर लेस्टरले भन्छ, ठिक छ, म यो केटी कहाँ म प्रार्थना गरेर जान्छु, तर एउटा शर्त दिनुहोस्, मलाई 10,000 सिट भरेको अडिटोरियम मलाई दिनुहोस्, म क्रुसेड गर्छु, यो केटी जाति भयो भने भन्छ। अन्त यो के पुलिसहरूले भन्छ, ओके तेरो लागि 10,000 थिएटर एकदम हामी राखिदिन्छौँ, एम्पी थिएटर राखिदिन्छौँ, अब तँ के गर भन्छ, लु जा। अनि टक्कै जेलमा पस्छ, केटी त कालिनु थाल्छ, केटी त के हुन थाल्छ हजुर, भूत आत्मा लागेको त कालिनु थाल्छ। अनि सिम्पल यो मान्छेले भनेको छ, in the name of Jesus I rebuke this demon, come out in the mighty name of Jesus. Just भन्यो, भन्छ जस्ट 3 डेज, 3 दिन बाद त्यो केटी न्युट्रल हुन्छ। के हुन्छ? 3 दिन बाद त्यो केटी एकदम जस्तो थियो त्यस्तै पहिला जस्तो हुन्छ, मजाले खाना खान्छ, एकदमै डरलाग्दो यो केटी जाति हुन्छ। अनि यो केटाले क्रुसेड गर्छ लेस्टरले त्यहाँनिर, अनि थाउजन्ड्स अफ सोल्सलाई इम्प्याक्ट ल्याउँछ। मैले के भनेको प्रिय हो, क्रिस्चियन लाइफ चाहिँ त्यो व्यक्तिको लागि हो, भिक्ट्री चाहिँ त्यो मान्छेको लागि हो, यो अधिकार गर्ने चाहिँ त्यो मान्छेको लागि हो जो चाहिँ अधिकार गर्नको लागि नै आज खडा हुन्छ। आमेन, आमेन। परमेश्वरले राखिदिनु भएको थोकहरू त्यो मान्छेले पोजेस गर्छ जो मान्छे चाहिँ डोमिनियनमा हिँड्छ। हालेलुया। त्यसै कारण मैले भनिहालेँ, नोमिनल क्रिस्चियन नहुनुहोस्, म जस्ट क्रिस्चियन हो भइहाल्यो, नो। हामी अनि तपाईँ आज डोमिनियनमा हिँड्नुपर्छ। जसरी आज यो केटालाई, लेस्टरलाई प्रभुले भन्नुभयो, thousands of, I don't mind छ पास्टर्स लिडर्सहरू छ, तर मैले तँलाई चाहिँ किन देखेको छु भन्दाखेरि तँ चाहिँ डोमिनियनमा हिँड्छस्। हालेलुया, हालेलुया।
तँ चाहिँ केमा हिँड्छस्? डोमिनियनमा, राज्य गर्नुमा हिँड्छ, अधिकार गर्नु। तर अधिकार राज्य गर्ने कुरा कहाँबाट आउँछ? आइडेन्टिटीबाट आउँछ। हालेलुया, हालेलुया। एउटा पुलिसले आज म पुलिस हो भनेको कारणले गर्दा मात्र उसको फङ्सनमा इम्प्याक्ट हुन्छ, हो कि होइन? हजुर, ऊ पुलिस हो नि त पहिला, त्यसबाट पुलिसमा अथोरिटी लुकेको छ उस पछाडि। आज उसले हात यसो गर्दाखेरि के हुन्छ? ट्राफिकले गाडी रोकिन्छ। उसले हात यसो रोकेको, उसको के छ पछाडि? अथोरिटी छ। त्यसै कारणले गर्दा उसले सिक्युरिटी भए पनि यसो गर्दा गाडी रोकिन्छ। आज क्रिस्चियनिटीले यो बुझ्नु जरुरी छ। तपाईँ यहाँनिर स्मार्ट, यो फरक पार्दैन, शैतान यस्तोसँग केही हुँदैन, म मोटे छु केही हुँदैन, तर स्पिरिटमा चाहिँ तपाईँ कस्तो छ? तपाईँ आफैले आफैलाई चिन्नु भएको छ भने नि शैतानले पनि तपाईँलाई चिन्छ तपाईँ को भनेको। हालेलुया, हालेलुया, हालेलुया। ताली मार्नुहोस् न हौ, ताली मार्नु परमेश्वरलाई। हेर्नुहोस् है, यो why am I telling this? This is my heart. मेरो हृदय छ कि तपाईँ नि हामी चाहिँ टु एन्ड फ्रो क्रिस्चियनिटी नहोस्। बाइबलले भन्छ के छ अरे क्रिस्चियनिटी? यता यता राम्रो, आज कस्तो राम्रो कन्फरेन्स भयो, वाउ आज कस्तो राम्रो कन्फरेन्स भयो। बाइबलले भनेको छ this is not maturity भनेको छ। मैले भनेको होइन, बाइबलले भनेको छ। वाउ आज कस्तो मिज्जो लाग्थ्यो कि यस्तो दामी वचन बोल्यो, फेरि अर्को हप्ता यहाँ अर्को स्पिकर आउँछ, है कस्तो दामी वचन बोल्यो, यस्तो नहुनु भनेको छ। रुटेड। हालेलुया, हालेलुया। यसर्थ मैले यहाँ हिलिङको प्रचार गर्दछु भने मेरो लाइफ ग्रुप लिडर्सहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, कन्सियस बनाउन चाहन्छु। मैले भोलिको दिन खबर सुन्दै गर्दाखेरि लाइफ ग्रुप लिडरले चाहिँ ला बिमार पो भोग्दाखेरि प्रभुलाई महिमा हुन्छ अरे भन्ने टिचिङ मैले सुन्नु नपरोस्। मैले यहाँनिर प्रभुको विल चाहिँ हिलिङ हो भन्ने प्रचार गर्दैछु भने तल लाइफ ग्रुपमा चाहिँ मैले यो टिचिङ सुन्नु नपरोस्, बिमारले चाहिँ आज परमेश्वरलाई महिमा हुन्छ। मैले किन यो भन्दैछु भन्दा गर्दाखेरि आज हामी टिचिङमा जे सिकाएको छ त्यो कुरोमा सबमिसिभ हुनुपर्छ। हालेलुया, हालेलुया। आज नि, आज किन आज कतिवटा म चर्चको कुरा भनौँ, इभन हाम्रै ठाउँतिर हेरौँ, एउटा पास्टरले के भनिरहेको हुन्छ, विश्वासीले के भनिरहेको छ, पास्टरले यहाँनिर के प्रचार गरिरहेको छ, विश्वासीले आफ्नै लाको प्रचार गर्यो। This is not biblical, this is not biblical. यो चाहिँ बिब्लिकल होइन। सबमिसन भनेको यहाँ पास्टरको अगाडि देखा पर्नु मात्र होइन, तर त्यो अनोइन्टिङमा, त्यो टिचिङभित्र चाहिँ आफूलाई राख्नु चाहिँ खास सबमिसन हो। यसको मतलब के मैले यहाँ नाम खोजेको, मलाई वा वा भन्नुहोस् भनेको? नो। तर त्यसरी बस्यो भने चाहिँ नि तपाईँ कहिले पनि आउट अफ ट्र्याक जाँदैन। अनि सबमिसनमा जहिले पनि ब्लेसिङ्स। हालेलुया, हालेलुया। डोमिनियन भन्नुहोस् त, म राज्य गर्छु भन्नुहोस्। फेरि म तपाईँलाई एउटा कुरा भनिदियो, यसमा परमेश्वरको फेथ, जेनरल्स के भन्नु लागि, जेनरल्स अफ फेथ, थुप्रो यस्तो मान्छेहरू छ। एक दिन एउटा मान्छे चाहिँ नि, अब यो मान्छे पनि हेर्नुहोस्, डक्टर, उसको नाम समरेल के भन्छ, ऊ चाहिँ के गर्थ्यो थाहा छ? जहाँ जहाँ उसलाई बोलाउनु, वचन बोल्नु बोलाउँथ्यो, एयरपोर्टमा झर्थ्यो अरे। सुन्नुहोस् है, एयरपोर्टमा झरेर सिधै जान्थेन अरे, जसै प्लेनबाट झर्थ्यो, खुट्टा यस्तो राख्थ्यो अरे, सास फेर्थ्यो अरे, अनि भन्थ्यो अरे, हे डेभिल, के भन्थ्यो अरे? ए शैतान भन्थ्यो अरे, म यहाँ छु भन्थ्यो अरे, I am here and I am taking over भन्थ्यो अरे। हालेलुया, हालेलुया। के भन्थ्यो अरे? प्लेनबाट झर्नु साथ कफी सफी जान्थेन थिएछ, सास फेर्थेछ त्यो ठाउँमा, अनि हात मजाले कम्मरमा पक्रेर hey devil, I am here and I am taking over भन्दैछ। अनि जहाँ जहाँ जान्थ्यो नि, यस्तो माइटी काम भएको छ। तपाईँले पनि भन्नुहोस् त, हे खडा हुनुहोस्, खडा हुनुहोस्। तपाईँको एरिया जहाँ फेलियर छ, जहाँ तपाईँलाई शैतानले जितिरहेको छ, त्यो ठाउँमा भन्नुपर्छ, खडा हुनुहोस्, भन्नुपर्छ। You have to confess, you have to make proclamation, declaration तपाईँले गर्नुपर्छ। ओके, एकछिन म तपाईँलाई 5 मिनट्स दिन्छु। तपाईँलाई कहाँ लाग्छ तपाईँको ठाउँमा शैतानले तपाईँलाई ओभरटेक गरिरहेको छ? कहाँ तपाईँलाई यसो कल्पना गर्नुहोस्, कहाँ चाहिँ त फाइनेन्सियल प्रब्लम हुनसक्छ, रिलेसनसिप प्रब्लम हुनसक्छ, करियर प्रब्लम हुनसक्छ, थुप्रो यस्तो कुरा हुनसक्छ। What if तपाईँको सक्सेस चाहिँ आज तपाईँ डोमिनियनमा खडा नभएर भएको हो कि? What if तपाईँको ब्रेक थ्रु चाहिँ तपाईँ डोमिनियनमा खडा नभएर नभएको हो कि? Again I repeat, what if तपाईँको सक्सेस, what if तपाईँको ब्रेक थ्रु चाहिँ तपाईँ डोमिनियनमा खडा नभएर नभएको हो कि? Think about it. Think about it. Come on, please don't talk. Think about it. What are your problems? What are your situations? What are your things that you have been struggling so far?
Though you call yourself a Christian, you call yourself that I'm a victor in Christ, but you see in the areas like you're failing many times, you're struggling with sin, you are struggling with sicknesses, all that. Do not tolerate right now. Tolerate नगर्नुहोस्, टोलरेट नगर्नुहोस्। ओके, कम्मरमा हात राख्नुहोस्, सास फेर्नुहोस्, मजाले कम्मरमा हात राख्नुहोस्, सास फेर्नुहोस्, मजाले सास फेर्नुहोस्। कम अन, प्रोफेटिक एक्सनले प्रोफेटिक मेनिफेस्टेसन ल्याउँछ। मजाले सास फेर्नुहोस्। भन्नुहोस्, अब त्यो ठाउँ तपाईँ त्यो टेरिटोरीमा चाहिँ जहाँ शैतान छ, ओके, बिमार छ भने त्यहाँ खडा हुनुहोस्, हार छ भने त्यहाँ खडा हुनुहोस्, फाइनेन्सियल ल्याक छ भने त्यहाँ खडा हुनुहोस् अनि भन्नुहोस्, ओके, हे डेभिल, अझ जोडले भएन, Hey devil, one more time, hey devil, I am here and I am taking over and I am taking over. Hallelujah. Okay, बस्नुहोस्, बस्नुहोस्। थाहा छ यो तपाईँले के भन्नुभयो? क्रिस्चियनिटीले बुझेको छैन हौ प्रियो। हामीले नबुझेको कारणले गर्दा दुःख पाएको। किङडम कसरी चल्छ? अस्ति दाले भन्यो, किङडम भनेको चाहिँ परमेश्वरको डोमिनियन, किङ्स डोमेन, परमेश्वरको राज्य आउनु, जहाँ चाहिँ परमेश्वरको राज्य बाहेक अरू राज्य छ भने त्यहाँ परमेश्वरको राज्य आउनु। सिम्पल भाषामा बुझ्नु हो भने। अब सुन्नुहोस्, किङडम चाहिँ कसरी चल्छ? कसरी चल्छ हौ किङडम? हजुर, त्यो त ठिकै हो, मान्छेहरू त हुन्छ नि, थुप्रो टेरिटोरी, आर्मी सब छ किङडममा, तर how will it function? हजुर, हजुर, ओके, त्यो त ठिकै हो, तर त्यो किङडम चाहिँ कसरी चल्छ भन्ने एउटा प्रोटोकल छ। सुन्नुहोस्, आज यो कुरो बुझ्नुहोस्। मैले हिस्ट्रीमा कहीँ पनि राजा लडाइँ परेको देखेको छैन। देख्नु भएको छ तपाईँले? राजा लडाइँ परेको देख्छ? राजा राजा लडाइँ परेको देख्नु भएको छ? हात हात खेलेको देख्नु भएको छ? हजुर, उता पनि राजा आएको, यता पनि हात हात परेको देख्नु भएको छ? देख्नु भएको छ? Have you ever seen all that kind of thing? हजुर, देख्नु भएको छ, भएको छैन हौ? राजा राजा खेलेको देखेको? ल ठिकै छ, त्यो अर्कै राज्यको कुरा रहेछ भन्नुहोस्। तर खास रियालिटीमा हो भने नि राजा कहिले पनि हातले परेको अहिलेसम्म मैले देखेको छैन। राजाले खालि कमान्डले गर्छ, उसको मुनि लडाइँ पर्ने हुन्छ, हो कि होइन? हो कि होइन? राजा चाहिँ के हुन्छ, उसले कमान्ड गर्छ अनि ऊ मुनि काम गर्नेहरू हुन्छ। मैले भन्नु खोजेको चाहिँ किङडम चाहिँ नि कमान्डले चल्छ भनेको। किङडम चाहिँ डोमिनियन चाहिँ कसरी प्राइमेरी एक्सर्साइज के हो भन्दा गर्दाखेरि किङडम चाहिँ नि डोमिनियन चाहिँ नि बोलेर चल्ने कुरा हो। हालेलुया, हालेलुया, हालेलुया। लडाइँ पर भनेको छैन प्रभुले हामीलाई, पाक पाक र पुकु खेला भनेको छैन, खडा हो बोल। डोमिनियन चाहिँ कसरी एक्सर्साइज हुन्छ भन्दा गर्दाखेरि राज्य चाहिँ हामी कसरी गर्छौँ? हजुर, शैतानलाई डाँडामा बोलाएर यस पर्खिरहेर होइन, तपाईँ घरमै जहाँ बसेको ठाउँमा जब तपाईँ बोल्नुहुन्छ तपाईँले डोमिनियन एक्सर्साइज गरेको। हालेलुया, हालेलुया। डोमिनियन कसरी एक्सर्साइज हुन्छ चर्च? बोलेर भन्नुहोस्। परमेश्वरले पनि के गर्नुभयो? सेम किङडममा पनि आज हामीले डोमिनियन चाहिँ कसरी एक्सर्साइज हुन्छ भन्दा गर्दाखेरि चाहिँ बोलेर। बिमार छ, in the name of Jesus get away, हटिजा, तपाईँले बोल्नुहुन्छ कि बिमारलाई यसरी च्यातेर निकाल्नुहुन्छ? त्यति साह्रो छैन होला। तपाईँको स्ट्यान्डर्ड हेर्नुहोस् न प्रिय, तपाईँ बोल्दाखेरि काम हुँदैछ। आज तपाईँले के भन्नुभयो? कम्मरमा हात लाएर विश्वास गर्नुभयो? हजुर, विश्वास गर्नुभयो? हजुर, प्रार्थना त 20 घन्टा गरेर सुनेको होइन त, तर त्यो 20 घन्टाभित्र विश्वास छ कि छैन तब मात्र सुनाइ हुन्छ फेरि। हालेलुया, हालेलुया। विश्वासले बोल्नु भएको छ। तपाईँ अब जहाँ तपाईँको जहाँ जहाँ शैतानले तपाईँलाई टेरिटोरी खुट्टी गाड्दै थियो, तपाईँले त्यहाँनिर भन्नुभएको छ, I am taking over. Hallelujah, hallelujah. अब बाइबलमा थुप्रो इक्जाम्पल्सहरू छ। तपाईँले ड्यानियलको किताबमा हेर्नुभयो भने खोइ सिंहले खाएन ड्यानियललाई, खायो? हजुर, खायो? किन खाएन भन्नुहोस् त? किनकि ड्यानियललाई उसको ट्रस्ट परमेश्वर को भन्ने कुरो उसलाई थाहा थियो। हालेलुया, हालेलुया। मलाई लाग्छ दाउदले त्यो ढुङ्गाले मारेको होइन गोलायतलाई, ढुङ्गाले मर्छ र त्यो खाले गोलायत हुन चाहिँ ढुङ्गाले मर्यो, तर खास त्यो ढुङ्गाको ट्रस्टमा उभिएको होइन, उसलाई थाहा थियो उसको बिहाफमा चाहिँ को छ भन्ने। हालेलुया, हालेलुया, हालेलुया। ग्लोरी मात्रै अलिकति ढुङ्गालाई दिएको, ढुङ्गाले मार्यो, घुमा घुमाके मारा, नो नो, घुमा घुमाके मारा होइन, उसको ट्रस्ट चाहिँ प्रभुमा थियो।
हालेलुया, हालेलुया, हालेलुया। तैपनि हाम्रो डोमिनियन कहाँ पावरफुल हुन्छ? हामी कसो आज किन हामीले शैतानहरू भाग्दैन भन्दा गर्दाखेरि, in the name of Jesus go, go, in the name of Jesus go भनेर मात्र हुँदैन है। म कहाँ खडा छु, मेरो पोजिसन के हो, त्यहाँबाट भन्नुहोस् त। शैतान त तपाईँलाई देख्दै चिच्याउँछ अब। हालेलुया, हालेलुया, हालेलुया। एक दिन डक्टर ह्यागिन, सुन्नुहोस्, अब डक्टरै डक्टर आज भन्दैछु मैले है, त्यसरी आउँदैछ। केनेथ ई ह्यागिन भन्ने तपाईँले सुन्नुभएको? सुन्नुहोस् है, अब केनेथ ई ह्यागिनले नि एउटा पास्टरलाई बोलाएछ, ए आइज मसँग तँ सेवाकाई गर्न जानुपर्छ भनेछ पास्टरलाई। बेसी होइन, 3 दिनको लागि जानुपर्छ मसँग हेर भनेर। अनि त्यो पास्टरको चाहिँ ब्लड प्रेसर र सुगर थिएछ। के थिएछ? यो दन्त्य कथाहरू होइन है प्रिय, अहिले पनि तपाईँले पाउँछ नि। फेरि यो बाइबलमा लेखेको कुराहरू होइन, नयाँ हामी न कभनेन्ट किङडममा बर्न अगेन हुने मान्छेहरूको कथा भन्दैछु म तपाईँलाई। अनि यो मैले किन भन्दैछु भने उनीहरू दामी वा भन्नुको लागि होइन, सेम डोमिनियन हामी हेर्नु सक्छ भनेर भनेको। हालेलुया। सो यो केनेथ ई ह्यागिनले बोलाएछ पास्टरलाई, अनि पास्टर ठिकै हो कि तपाईँसँग जानु त जान्छु म, तर मसँग के छ, सुगर छ र ब्लड प्रेसर एकदम तलमाथि भइरहन्छ, दबाई खानुपर्छ, तपाईँसँग फेरि ट्राभलिङमा आइज बोलाएछ, ल ठिकै छ, गएछ। अनि प्लेनमा चढ्दै, प्लेनमा जाँदै थिएछ, दुईजना जाँदै थिएछ। अनि जाँदै गर्दाखेरि अब दबाई खाने टाइम भयो उसको क्या। अनि अब म यो दबाई खान्छु, मेरो दबाई खाने टाइम भयो भनेर चाहिँ केनेथ ह्यागिनलाई भन्दै थियो छेउमा। अनि केनेथ ह्यागिनले के भनेको थाहा छ? As long as you're in presence of mine, जबसम्म तँ मेरो प्रेजेन्समा छस् तैँले दबाई खानु पर्दैन भनेको छ। के रे हजुर? जबसम्म तँ चाहिँ मेरो प्रेजेन्समा छ तैँले दबाई खानु पर्दैन भनेको छ। अनि उसले यसो भनेको छ, तेरो ब्लड प्रेसर सुगर राम्रो रेगुलेट हुन्छ भनेको छ। हँ, कसरी भन्छ? किनकि मेरो प्रेजेन्समा शैतानको कुनै प्रेजेन्स छैन भनेको छ। हालेलुया, हालेलुया। किनकि मेरो प्रेजेन्समा शैतानको प्रेजेन्स नै छैन भनेको छ। सुन्नुहोस् है, सुन्नुहोस् के भनेको छ अरे? म किन दबाई नखानु, मतलब म के मलाई खानै पर्दैन भन्दा गर्दाखेरि, किन भन्दा गर्दाखेरि मेरो प्रेजेन्समा शैतान छैन, शैतान आउनै सक्दैन भनेको छ। सेवा भयो, 3 दिन त दबाई नै खाएन रहेछ, एकदम सबै कुरो नर्मल। थाहा छ, 3 दिन सकेर घर पुग्यो, घर पुगेर अझ 14 दिनसम्म चाहिँ उसले दबाई नै खाएन अरे। केनेथ ह्यागिनसँग बस्दै गर्दाखेरि पनि त्यो लिङ्गरिङ प्रेजेन्स भन्छ, त्यो टाँसिन्छ नि कोही बेला, थाहा छ, आगोको छेउमा गयो भने लुगा आगो गनाउँछ नि, त्यस्तै भएको। त्यस्तो त 14 दिन भयो, 14 दिन दबाई नै खाएन। मैले how do, कसरी यो कुरो हुनसक्छ जब हामी डोमिनियन गर्छौँ? मलाई आज चर्च के लाग्दछ भन्दा गर्दाखेरि नि, आज हाम्रो कतिवटा भाग चाहिँ नि शैतान पनि होइन, हामी नै डोमिनियन गर्नु नसकेको, हामीले त्यो ठाउँमा खडा नभएको। प्रिय, आज तपाईँले टोलरेट गरिरहनु भएको छ, मेरो त बाउको पनि त यस्तै बिमार थियो, अन्त मेरो पनि त हुन्छ, के भनेको यो? हजुर हजुर, मेरो त पहिलादेखि मेरो त कसले पनि गर्दैन, अन्त मेरो पनि यस्तै हो, कसले भनेको? These are all lies of Satan. तपाईँ खडा हुनुपर्छ। I am taking over. Amen, amen. I am taking over भन्नुहोस् त। खडा हुनुपर्छ। हालेलुया, हालेलुया। कतिवटा भाग हामीले डोमिनियन लिनु नजानेको। एक दिन एउटा चर्चमा मजाको मान्छे, चर्चमा सेवा पुऱ्याउने मान्छे, तर त्यो चर्चमा चाहिँ लेडी पास्टर हुन्छ। अनि एक दिन त्यो लेडी पास्टरलाई प्रभुले भन्छ, त्यसलाई केटालाई निकाल्दे चर्चबाट भन्छ, ए मतलब कामबाट निकाल्दे भनेको छ। उसले चाहिँ चर्चको अफिस मिनिस्ट्री के सम्हाल्दैछ। हँ प्रभु, यो केटाले यस्तो फेथफुल, यस्तो राम्रो मान्छे म गुमाउनु त यो मेरो लागि त लस हुन्छ प्रभु, कसरी यस्तो मान्छेलाई म गुमाउनु? होइन, निकाल्दे, फायर गरिदे भनेको छ प्रभुले नै भनेको छ। अनि प्रभुले भनेको छ वाइ भन्दा भन्दा प्रभुले भनेको छ किनकि यसको बुढीले चाहिँ यो चर्चको विरुद्धमा बोल्छ भनेको छ। याद बी केयरफुल है, चर्चको विरुद्धमा बोल्दै हुनुहुन्छ भने, मिनिस्टर पास्टर्स लिडर्सको विरुद्धमा बोल्दै हुनुहुन्छ भने के भनेको छ? यो मैले भनेको, यो पनि भएकै घटना तपाईँलाई भन्दैछु म। यसको बुढीले यो चर्चको विरुद्धमा के गर्छ? बोल्छ, फायर हिम भन्दैछ। बिचरा बुढीको कारणले गर्दा उसलाई फायर गर्यो। अब उसले साँच्चै हेभी हार्ट उसले अफिसमा बोलाउँछ अनि उसले भन्छ प्लिज आजदेखि तपाईँ यो काम नगरिदिनुहोस्। अनि उसले भन्छ होइन ठिकै छ, अब काम गर्ने एटलिस्ट तर म तपाईँको चर्च चाहिँ आउँछु ल भन्छ। अनि ऊ फर्स्ट आउँछ, फर्स्ट हप्ता आउँछ, सेकेन्ड हप्ता आउँछ, थर्ड हप्ता छैन, कहाँ गयो गयो। अनि कति साल बाद यो केटीले त्यो केटालाई भेट्छ। भरे केटालाई भेट्दाखेरि सबसे दुःख लाग्दो खबर छ, उसको म्यारेज नै लस्ट भइसकेको हुन्छ, सङ्गतिदेखि पनि टाढो भइसकेको हुन्छ। थाहा छ त्यति बेला के कुरो भनेको छ? थाहा छ यसको म्यारेज चाहिँ किन लस्ट भयो?
यसको किन लाइफ लस भयो, यसको सङ्गतिदेखि पनि किन टाढ्यो भन्दा गर्दाखेरि नि एउटा कुरो भनेको छ, किनकि यो केटाले डोमिनियन नगरेको कारणले गर्दा। के गर्दा? अधिकारमा खडा नभएको कारणले गर्दा। भनेपछि एउटा विवाह डोमिनियन नगर्दा हराउँदैछ भने, लस्ट हुँदैछ भने प्रिय, किन आज हामी चाहिँ बाई नेचुरल लिनु, यो कुरा त्यसरी भएको, त्यत्तिकै भएको? नो, आज तपाईँलाई कहाँ अड्किरहेको कुराहरूमा तपाईँ खडा हुनुपर्छ, डोमिनियनमा खडा हुनुपर्छ। आमेन, आमेन। जहिले पनि ल्याकै ल्याक हुनु, नपुग्नु भन्नुपर्छ, त्यो शैतान हो। ल्याक चाहिँ के हो हजुर? एकपल्ट ठिकै होला, तर जहिले पनि ल्याकै ल्याक हुनु चाहिँ के हो? शैतान हो। तपाईँले भन्नुपर्छ, I am taking over भन्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। अब सुन्नुहोस्, अब म शक्तिशाली कुरोमा आउँदैछु प्रिय। डोमिनियन भन्नुहोस् त, डोमिनियन भन्नुहोस् त, राज्य गर्ने कुरा। तर राज्य गर्ने कुरा कहाँबाट आउँछ? आइडेन्टिटी, म को, ख्रिस्ट म भित्र छ भन्ने कुरा। आज सुन्नुहोस् है, the second coming of Christ is the hope of glory भनिरहेको छौँ हामी। कतिले पर्खिरहेको छ सेकेन्ड, प्रभु आओस्, प्रभु आओस्, ओ प्रभु संसारमा हामी बस्दैनौँ, संसार अब यति यति भइसकिसक्यो, प्रभु आउनुहोस्। Wrong prayer, wrong prayer. The second coming of Christ is not the hope of glory. Christ in me is the hope of glory. Amen, amen, amen. यीशु आउनु होप अफ ग्लोरी होइन, I am not getting it wrong. तपाईँ भित्र क्राइस्ट हुनु चाहिँ होप अफ ग्लोरी हो। त्यो क्राइस्ट कहाँ छ तपाईँभित्र? हजुर, खै त्यो यीशु तपाईँभित्र छ? छ नि। तर यीशु चाहिँ कस्तो छ हजुर? सानो। तपाईँको घमण्डहरू बडो यत्रो यत्रो बढी भएको भइसक्यो, तपाईँको इन्सेक्युरिटीहरू यत्रो यत्रो बढी भइसक्यो, तपाईँको त्यो सोफ एकदम घमण्डहरू यत्रो यत्रो भइसक्यो, यीशु चाहिँ यत्रो छ। त्यसै कारण बाइबलले भनेको, पढौँ त वचन, प्लिज don't get offend है ल। ओके, रोमन्स 5:17 पढिदिनुहोस् त। स्वर्ग जानु हतार नगरौँ है प्रिय, यहाँनिर के लेख्छ भन्नुहोस् त, पढौँ है, पढौँ।
किनकि यदि एउटैको अपराधको कारणले
ए no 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 sorry, त्यो पनि अहिले पढ्नै पर्ने हो, मैले अर्को भनी पठाएको छु एकछिन है। ए सरी सरी, तपाईँले पढिदिनुहोस्, सरी सरी, रोमन्स 8 रहेछ त, रोमन्स 8:19 देखि पढिदिनुहोस् त। 19, 20, 19 देखि 21 सम्म पढिदिनुहोस्। Come on, come on church.
किनभने सृष्टिले उत्कट आशा लिएर परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। किनभने यसको आफ्नै इच्छाले होइन, तर त्यसलाई अधीनमा तुल्याउनेको कारणले सृष्टि व्यर्थताको अधीनमा रह्यो। यसै आशामा कि सृष्टि आफैले पनि विनाशको बन्धनबाट मुक्त भई परमेश्वरका सन्तानहरूको महिमामय स्वतन्त्रतामा प्रवेश पाउनेछ।
हेलो, भुइँ चलाउँदा को को खुसी भएको छ यहाँनिर? हजुर, यस, अन्त आयो, अन्त आयो, के हो, के आयो? परमेश्वरको अन्त नजिक आयो। यहाँ आऊ, देख्यौ देख्यौ, हाम्रो प्रभुले बाइबलमा भनेको छ नि, देख्यौ, नपत्ताको होइन। को कोले यसरी भन्नुभएको छ? भन्नुभएको छ भने चाहिँ रुममा गएर पश्चाताप गर्नुहोस्। भन्नुभएको छ? हजुर, देख्यौ यहाँनिर के भन्दैछ बाइबलले? क्रिएसन इटसेल्फ is ग्रोनिङ भनिरहेको छ। सृष्टि चाहिँ नि चित्कार रुँदैछ अरे। कस्तो हुन्छ? तपाईँको एउटा चित्कार छ भने कस्तो हुन्छ? त्यो चाहिँ तपाईँको कसैमा पोखाउनुपर्छ, जो मान्छेले तपाईँलाई प्रमिस दिलाउनु सक्छ भने तपाईँले चित्कार के गर्छ? पोखाउँछ नि। क्रिएसन is ग्रोनिङ भनेको छ। सृष्टि चाहिँ, नेचर चाहिँ नि रोइरहेको छ अरे, चिल्लाइरहेको छ अरे, कराइरहेको छ अरे। किन कराइरहेको छ अरे भन्दा गर्दाखेरि for the revealing of the sons of God भनेको छ। हालेलुया। को प्रकट होस् भनिकन? सन अफ गड होइन, son of God Christ already प्रकट भयो। सन्स अफ गड भनेको छ हामी हो। हालेलुया। सन अफ गड होइन, सन अफ गड आइसक्यो क्राइस्ट। अब के पर्खिरहेको छ क्रिएसनले? Sons of God. Sons of God म भन्नुहोस्, म भन्नुहोस्। सन्स अफ गड किन पर्खिरहेको छ?
बाइबलले भन्छ, अब सुन्नुहोस् है, किन भन्छ, because the creation itself will also be delivered. Creation चाहिँ डेलिभर्ड हुन्छ अरे, कहाँबाट? From the bondage of corruption into glorious liberty of the children of God. Hallelujah, hallelujah. के भनेको कुरा? भुइँचालो आयो, प्रभुले पठाएको भन्दछ शैतानले, हामीले पनि प्रभुले पठाएको भन्दछौँ। नो, यो क्रिएसन, यो फल, अब यो खास कुरा आउँदैछ। अब एडम र इभले फल खायो नि, के कुरा गुमायो थाहा छ तपाईँलाई? डोमिनियन गुमायो, अधिकार गर्ने कुरा गुमायो, हो कि होइन? त्यही त खोसेको प्रभुले क्रुसमा शैतानको हातबाट, अन्त हामीलाई दिएको। एउटा कुरो डोमिनियन गुमायो, डोमिनियन मात्र भएन, क्रिएसन पनि कर्समा आयो, पृथ्वी पनि केमा आयो? अब त्यहाँदेखि उता क्रिएसन चाहिँ केमा छ? केमा छ अर्थ? त्यो फलन नेचर कर्समा छ। तर परमेश्वरले हामीलाई चाहिँ के गर्नु भएको छ फेरि? के गर्नु भएको छ? के गर्नु भएको छ? उद्धार गर्नु भएको छ नि त। अब परमेश्वरले हामीलाई उद्धार गर्नु भएको छ, अब क्रिएसन उद्धार गर्ने काम हाम्रो। हालेलुया, हालेलुया, हालेलुया। यीशुको पो नाम बिचरा भुइँचालो आउँछ, यीशुलाई पो भन्छ। यीशुले मार्यो त, देख्यौ जजमेन्ट आएको, देख्यौ? These are all wrong teaching. यीशुले मार्छ? यीशुले मार्छ? मार्छ यीशुले? भन्नुहोस् न कन्फिडेन्ट। अरे यीशुले मार्छ? यो चर्च एकदम ग्रो हुनुपर्छ है। My heart, भोलिको दिन म यो पुलपिट पक्रेर बस्दिनँ, यहाँनिर केबिन्दा, भाउजू, विजेता, मार्टिन्दाहरू हुन्छ, यो रेभुलेसनमा बोल्दै गरेको हुन्छ, म चाहिँ कुनामा हुन्छु अनि म चाहिँ ताली मार्दै गरेको हुन्छु। That is my heart. Leader तर आइडेन्टिटीमा इस्टाब्लिस भएको, अथोरिटीमा इस्टाब्लिस भएको। ओ स्यालेरी पाउँछ, ओ सोधिन सोधिन, नो। Understand my heart, मेरो हृदयलाई बुझ्नुहोस्। त्यसै कारण म किन तपाईँमा इन्भेस्ट गर्दैछु, किन म लागि पर्दैछु, किन म तपाईँसँग बात गर्छु। Do not just take like that. ममा अब यो यसरी भन्नु मिलेन, तपाईँहरूप्रति मेरो स्वार्थ छैन। म तपाईँको यहाँ भेटीको लागि चर्च आएको होइन। म तपाईँलाई कस्तो राम्रो वचन, तपाईँले मलाई माया गर्नुहुन्छ, अफरिङ दिनुहुन्छ, नो। मेरो हार्ट छ तपाईँ भोलि सन्स एन्ड डटर्स खडा भएको, लिडरसिपमा खडा भएको। आमेन, आमेन। सो यहाँनिर के भन्दैछ भन्नुहोस् त? यीशुले मार्दैन। मैले आज कतिले यीशुले मार्छ भनिरहेको छ। के भएको? मण्डली शैतानले पुरा खेलाइदिएको छ, वचन पढ्दैन, रेभलेसनमा खास बाइबलमा आउँदैन। खास कुरो चाहिँ मैले अघि भनेको जस्तो म ओ आज दामी वचन बोल्यो, फेरि भोलि अर्को स्पिकर आउँछ दामी वचन, यो पनि प्रब्लम हो। यहाँनिर के खुवाउँदैछ प्रियो? बाहिर मिठो खाना पाए, एक दिन सुँगुरको खुट्टा पाए भनेर नबिर्सिनुहोस् चर्चलाई। खाना त सधैँ त घरकै खानुपर्छ। तपाईँ रेस्टुरेन्टको खानाले ग्रो भएको, घरको खानाले ग्रो भएको? By that I'm not telling मैले नजानुहोस् नसुन्नुहोस् भनेको होइन, तर त्यसलाई नै फाउन्डेसन नबनाउनुहोस्। आज म बाहिर म दामी इन्स्टाग्राममा फोटो हाल्नुको लागि भए पनि दामी देखाएर खान्छु भने म त्यसले ग्रो हुँदैन। घरमा आएको फुक्कै भात भए पनि, अलिकति मासुकै झोल भए पनि, गुन्द्रुक भए पनि त्यसले नै मेरो ग्रो हुन्छ। घरमा मिठो पाक्छ फेरि बाहिर भन्दा पनि। Okay, alright. So creation is groaning भन्नुहोस् त। अब चाहिँ म खास पोइन्टमा आउँदैछु, यो कुरालाई बुझ्नुहोस् अब तपाईँले। क्रिएसन is ग्रोनिङ के रे? सो अब सुन्नुहोस्, अब दुईटा कुरा आदमबाट गुमायो। आदमबाट के गुमायो? एउटा कुरो राज्य गर्ने कुरा, किनकि ऊ प्रभुले राज्य गर भनेर दिएको थियो, शैतानको भय सुनेर बेचिदियो शैतानलाई। प्रभुले आदम र हवालाई राज्य गर्नुको लागि खडा गरेको थियो, डोमिनियन गर भनेर दिएको थियो, त्यो डोमिनियनको हक त कसलाई बनाइदियो? शैतानलाई, किनकि शैतानको भोइस मान्यो नि त, हो कि होइन? अनि त्यति बेला डोमिनियन मात्र हराएन, के पनि हरायो अरे? क्रिएसन पनि कर्समा गयो। अब त्यो क्रिएसन त अहिले पनि कर्समा छ, हामी पो रिडिम भएको त। तर जब जब हामी खडा हुन्छौँ नि आइडेन्टिटीमा, सन्स एन्ड डटर्स खडा हुन्छ नि, पास्टर खडा हुन्छ भनेको छैन है। त्यसै कारण मिनिस्ट्री पास्टर मात्र नसम्झिनु। तपाईँ हो भलै पिउन होला, भले तपाईँ एउटा सफ्टवेयर इन्जिनियर दा छ यहाँ, भले तपाईँ आमा होला, तर जब तपाईँ यो आइडेन्टिटीमा सन्स भएर खडा हुन्छ नि, नेचरले ग्लोरियस रिडेम्सन पाउँछ भनेको छ। हालेलुया, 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 हालेलुया। स्वर्ग जानु हतार नगर्नुहोस् प्रिय, हतार नगर्नुहोस् भन्नुहोस् त। सो अब सुन्नुहोस्, अब दुईटा कुरा आदमबाट गुमायो। आदमबाट के गुमायो? एउटा कुरो राज्य गर्ने कुरा, किनकि ऊ प्रभुले राज्य गर भनेर दिएको थियो, शैतानको भय सुनेर बेचिदियो शैतानलाई। प्रभुले आदम र हवालाई राज्य गर्नुको लागि खडा गरेको थियो, डोमिनियन गर भनेर दिएको थियो, त्यो डोमिनियनको हक त कसलाई बनाइदियो? शैतानलाई, किनकि शैतानको भोइस मान्यो नि त, हो कि होइन? अनि त्यति बेला डोमिनियन मात्र हराएन, के पनि हरायो अरे? क्रिएसन पनि कर्समा गयो। अब त्यो क्रिएसन त अहिले पनि कर्समा छ, हामी पो रिडिम भएको त। तर जब जब हामी खडा हुन्छौँ नि आइडेन्टिटीमा, सन्स एन्ड डटर्स खडा हुन्छ नि, पास्टर खडा हुन्छ भनेको छैन है। त्यसै कारण मिनिस्ट्री पास्टर मात्र नसम्झिनु। तपाईँ हो भलै पिउन होला, भले तपाईँ एउटा सफ्टवेयर इन्जिनियर दा छ यहाँ, भले तपाईँ आमा होला, तर जब तपाईँ यो आइडेन्टिटीमा सन्स भएर खडा हुन्छ नि, नेचरले ग्लोरियस रिडेम्सन पाउँछ भनेको छ। हालेलुया, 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 हालेलुया। स्वर्ग जानु हतार नगर्नुहोस् प्रिय, हतार नगर्नुहोस् भन्नुहोस् त।
केही गरेको छैन बिचरा आदमले त एक्सर्साइज गर्नु पनि पाएन, डोमिनियन फल खाइहाल्यो। हो कि होइन? यस्तै भइरहेको छ चर्च। बिचरा उसलाई के दिएको थियो? राज्य गर भने अधिकार दिएको। अब कस्तो हुन्छ? अब सपोज म पुलिस अरे होइन, अब म भर्ना भएँ, भोलिदेखि मेरो अब ड्युटी अनलाइन मेरो मैले फङ्सन गर्नुपर्छ, तर आज नै म मऱ्यो भने के हुन्छ? केही न केही भन्नु। त्यस्तै भइरहेको छ। आदममा पनि त्यस्तै भयो, प्रभुत्व गर भनेर दिएको थियो, फल खाइहाल्यो, एक्सर्साइजै गर्नु पाएन, अथोरिटी एक्सर्साइजै गर्नु पाएन। तर अब चाहिँ क्राइस्टमा चाहिँ नि हाम्रो डोमिनियन फेरि पनि हामीलाई फर्काइदिनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। के फर्काइदिनु भएको छ? डोमिनियन भन्नुहोस् त। डोमिनियन भन्नुहोस् न। हालेलुया। म राज्य गर्छु भन्नुहोस्। I am taking over भन्नुहोस्। हालेलुया, हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँसम्म केही बुझ्नुभयो? बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? अब सुन्नुहोस्, डोमिनियन गर्नुपर्ने भाग रहेछ। हामीले कतिवटा कुरो चाहिँ हामीले टोलरेट गर्यो बेसी, मेरो त्यस्तै हो त्यस्तै हो, होइन। अब डाँट्नुपर्छ, डाँट्नुपर्छ भन्नुहोस् त, खेद्नुपर्छ भन्नुहोस् त, भगाउनुपर्छ भन्नुहोस्, खेद्दी खेद्दी भगाउनुपर्छ भन्नुहोस्। Hallelujah, hallelujah, hallelujah. Victory is my portion भन्नुहोस्। Victory is my portion, healing is my portion, success is my portion, prosperity is my portion. यीशु गरिब भयो भने तपाईँ किन गरिब हुने? लाज पर्छ नि माथि त। हजुर, यीशु चाहिँ गरिब भयो भने तपाईँ किन गरिब हुने? यीशु त बिमारी भयो भने तपाईँ किन बिमारी हुने? मैले त यीशुलाई महिमा बोकेको नि। This is wrong, this is wrong. मैले यीशुको लागि बोकेको नि। अरे यीशु नै बिमार भएर फेरि यीशुले नै जाति बनाऊ भन्दैछ, फेरि यीशुले दिन्छ त्यो। यीशु नै त्यो बिमारको लागि मरिदिनु भएको ताकि हामी स्वस्थ होस् भन्ने किन? र यीशुले नै हामीलाई अधिकार पनि दिएको छ, रोगीमाथि हात राख्दा जाति हुन्छ पनि भन्दैछ, र फेरि यीशुले दिएको फेरि बिमार। कस्तो खाले थियोलोजी त्यो? हजुर, म जब हेल्थी हुन्छ नि प्रभुलाई महिमा हुन्छ। आमेन भन्नुहोस् न। तपाईँ हार नहुँदा प्रभु हुन्छ? हजुर, हजुर, तपाईँ चाहिँ हारमा छ बिचरा, यता पनि चोट उता पनि चोट, लाग्दो, प्रभु चाहिँ स्वर्गमा है। नो नो, प्रभुले तपाईँलाई नि के गर्नुहुन्छ भन्छ, धैर्य गर्नुहुन्छ। तपाईँ त्यो ठाउँमा आएको, स्टेचरमा आएको। Hallelujah, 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 आमेन, हालेलुया। डोमिनियन, डोमिनियन भन्नुहोस्, राज्य गर्नु। I will reign in life. Okay, मसँग पढ्नुहोस्। अब चाहिँ प्रभुले हामीलाई भजन सङ्ग्रह 8:5 अनि 6 पढ्नुहोस्। छिटो छिटो छिटो, अब म टाइममा सक्दैछु, टाइम छ म। भजन सङ्ग्रह 8 को 4 5 ए 5 4 5 6 हेर्नुहोस् त।
मानिस के हो चारमा?
भजन सङ्ग्रह 8 को होला नि, 6 पढिदिनुहोस् त लु, 6।
तपाईँका बाहुलीका कार्यहरू सबैमाथि तपाईँले त्यसलाई प्रभुत्व दिनुभएको छ।
सुन्नुहोस् है।
तपाईँले सबै कुरा त्यसको चरणमुनि राख्नुभएको छ।
हालेलुया। अलिक चर्को आवाजमा, चर्को आवाजमा पढ्यो त फेरि जोडले।
तपाईँका बाहुलीका कार्यहरू सबैमाथि तपाईँले त्यसलाई प्रभुत्व दिनुभएको छ। तपाईँले सबै कुरा त्यसको चरणमुनि राख्नुभएको छ।
ओके, अब सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। परमेश्वरले के गर्नु भएको छ अरे? उहाँको हातको काम सबैमा हामीलाई प्रभुत्व गर्नु, डोमिनियन गर्नु दिनु भएको छ अरे उहाँको हातको काममा। र सबै कुरा हाम्रो कहाँनिर राखिदिनु भएको छ अरे? खुट्टा मुनि। कहाँनिर? खुट्टा मुनि भन्नुहोस्। बिमारी कहाँ छ? सिकनेस कहाँ छ? पोभर्टी कहाँ छ? फेलियर कहाँ छ? कहाँ छ? खडा हुनुहोस्, खडा भएर देखाउनुहोस् कहाँ छ। तपाईँले पुरा तपाईँको लाइफमा देखायो, टाउकोमा देखायो, मेरो फेलियर, मेरो भाग्य भन्नुभयो। त्यहाँ तपाईँको भाग्य फेलियर त्यहाँ छैन, तपाईँ खुट्टा मुनि छ। ओके, म भन्छु सिकनेस कहाँ छ? खुट्टा मुनि देखाउनुहोस्। बिमारी कहाँ छ अरे? फेलियर कहाँ छ? अनहेल्दी रिलेसनसिप कहाँ छ? पोभर्टी कहाँ छ? ल्याक कहाँ छ? झगडा कहाँ छ? अनबन कहाँ छ? हरेक इभिल कुराहरू कहाँ छ? खुट्टा मुनि।
अब अलिकति माथि नल्याउनुहोस् है, अब पनि नभन्नुहोस् फेरि, अब पनि गएर मेरो बिमार त भन्यो भने चाहिँ नि भयो। बस्नुहोस् बस्नुहोस्। कहाँ छ अरे? सबैको तपाईँ खुट्टा मुनि छ अब। अनि उहाँको हातको काममा प्रभुत्व गर्न दिनुभएको छ, राज्य गर्न दिनुभएको छ भनेको छ। अनि सबै कुरो तपाईँ खुट्टामा राखिदिनु भएको छ। हालेलुया, हालेलुया। फाइनेन्सियल प्रब्लम कहाँ छ भन्नुहोस् त? खुट्टामा। हालेलुया। लुका 10:19 पनि पढिदिनु त।
हेर, मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुहरूको सारा शक्तिमाथि अधिकार दिएको छु। औ कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्ने छैन।
ओके, कतिजनाको साप यहाँतिर छ, कतिको साप यस्तोमा छ, कतिको बिचीहरू यहाँतिर छ। बिचरा के भएको छ अरे? कतिको त टाउकोमै यस्तो भइरहेको छ साप, यस्तो छ, कतिको घाँटीमा छ। तर बाइबलले के भन्छ? बिच्छी र साप कहाँ छ अरे? कहाँनिर छ अरे? अब त्यो साप माथि आएको छ, तपाईँले कता आएको? मैले भनिहालेँ, कति कहाँ छ अरे साप? हजुर, यहाँ यस्तो गरेर बसिरहेको छ, क्रिस्चियन र क्रिस्चियन, साप यहाँ छ, बिच्छीले ढाडमा यहाँ टोकिरहेछ, खुट्टा मुनि छ भन्नुहोस् त, खुट्टा मुनि। अनि के पनि भनेको छ त्यसको मुनि पढ्नुहोस्। अब इन्ट्रेस्टिङ कुरा म सकिहालेँ, 10 मिनटमा तपाईँमा सक्ने कोसिस गर्छु। लुका 10:19 पढिदिनुहोस् न, पढिदिनुहोस् त,
हेर, मैले तिमीहरूलाई साँपहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु।
पढ्नुहोस्।
औ कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्ने छैन।
थाहा छ साँपमा नि त्यस्तो बाँसुरी जस्तो बजायो भने के हुन्छ साँप? हजुर, कुनामा लुकेको पनि आउँछ कि आउँदैन? तपाईँको पनि त्यस्तै भएको छ। खुट्टाको साँप चाहिँ तपाईँले नै भनेर यहाँ चढिसकिसक्यो। हजुर, बाँसुरी बजाएको बजाएको छ। हजुर, खुट्टा मुनि भएको पनि साँप कहाँ आइसक्यो अरे? हजुर, कहाँ आइसक्यो अरे? बाँसुरी लिटरली मैले भनेको हो, तपाईँले नै भन्दैछ नि त, मेरो बिमार, मेरो त्यो, म जहिले पनि त्यही हो। के भन्यो त्यो बाँसुरी बजाएको? त्यो खुट्टामा कुल्चेको साँप पनि कहाँ आउँदैछ? उकालो आउँदैछ, उकालो। बाँसुरी फुटाउनुपर्छ प्रिय, के फुटाउनुपर्छ? खुट्टाले कुल्चिनुपर्छ। हालेलुया। त्यति मात्र होइन अरे, शैतानको सबै कुरामाथि के दिनुभएको छ अरे मलाई? वर्क्स अफ the enemy, हरेक शैतानमाथि विजय दिनुभएको छ अरे। अनि के भनेको छ? पढिदिनुहोस् फेरि, लास्टको पढिदिनुहोस्।
औ कुनै कुराले तिमीहरूलाई कुनै रीतिले हानि गर्ने
हानि नै गर्ने छैन। हालेलुया, हालेलुया। हानि गर्ने छैन भन्नुहोस् त। फेलियरले तपाईँलाई हानि गर्ने छैन, पोभर्टीले हानि गर्ने छैन, कुनै कुरो तपाईँलाई हानि गर्ने छैन। म डिक्लेरेसन गर्छु तपाईँको लाइफमा, न त बिमारले, न त ल्याकले, न त पोभर्टीले, न त पेन्डेमिकले, कुनै कुरोले तपाईँलाई हानि गर्ने छैन। हालेलुया, हालेलुया, हालेलुया। क्यान्सर कहाँ छ? कहाँ छ अरे क्यान्सर? ढाड मात्र नबनाउनु फेरि, क्यान्सर ढाडमा नबोक्नै प्रिय, खुट्टा मुनि छ। प्रभुले त तल राख्दैछ, हामी हो क्यान्सरलाई माथि बनाउने। सामर चुक्काले भनेको इजी टेक गरिदिनु अरे क्या त्यस्तो बिमारहरूलाई, त्यस्तो क्यान्सर भन्नु अरे, के अरे? त्यस्तो क्यान्सर त्यहाँ जाति हुन्छ भन्नु अरे, एडभान्टेज नदिनु अरे। जो चाहिँ प्रभुले खुट्टामा राखेको छ त्यसलाई खुट्टामा राख्नु सक्यो अरे। हालेलुया। फेलियर कहाँ छ? कतिको त फेलियर कत्रो मेडल भइसक्यो होला अब। हजुर, म अब यस्तै हो, मेरो यही हो। हजुर, तल राख्नुपर्छ, तल राख्नुपर्छ। आमेन, आमेन। डोमिनियन। अब सुन्नुहोस्, अब खास कुरामा भन्नुहोस्, तिनवटा लाइफ छ। एउटा बायोस भन्छ, एउटा सुखे भन्छ, एउटा जोई लाइफ भन्छ। बायोस भनेको चाहिँ तपाईँको फिजिकल फ्लेस भएको लाइफ, एउटा सुखे भनेको चाहिँ साइकोलोजिकल पनि त्यहाँबाट जसको चाहिँ हाम्रो इमोसन्स, थट, फिलिङ्सहरू छ। अनि अर्को कुरो चाहिँ जोई लाइफ भन्छ, जो चाहिँ गड काइन्ड अफ लाइफ। अब यो बुझ्नुपर्छ, मजा आउँछ। अब झन् अब यस्तो कुरा भन्दैछु म, तपाईँ अब तर्सिन्छ है, आज तर्सेर जानुपर्छ भन्नुहोस्, भनिदिउँ। यो अब यस्तो this church, म आफै पनि प्रभुलाई धन्यवाद दिन्छु, प्रभु यो ग्रेसको लागि र यो चर्चको लागि पनि ठुलो ग्रेस। म भनिदिउँ के हो भनिदिउँ? ओके, सपोज इक्जाम्पल, यो चर्चमा नि सबसेभन्दा कमजोरी म अरे, भर्खर ग्रो हुँदै गरेको विश्वास। को कोले तपाईँले एलिया सुन्नु भएको छ बाइबलको? को कोले मोजेस सुन्नु भएको छ? को कोले स्यामसन सुन्नु भएको छ? को कोले एलाइसा सुन्नु भएको छ?
को कोले एनोक सुन्नु भएको छ? को कोले एब्राहम सुन्नु भएको छ? सुन्नु भएको छ? कस्तो लाग्छ तिनीहरू सुन्दा गर्दा? हजुर, भयङ्कर हो कि होइन? हो कि होइन? चर्च खतरा हो कि होइन? किनकि मोजेसले त लट्टिएसो गर्दा समुद्र दुई फ्याँक भयो। आम्मामामा, समुद्र चाहिँ अब अहिलेसम्म कहीँ देखेको छैन समुद्र फ्याँक भएको, त्यो खाले मोजेसकै टाइममा खालि होला, हो कि होइन? हो कि होइन? मलाई लाग्छ एक्वेरियम हुन्छ नि, हामी घरमा ल्याउँछ नि, आइडिया त्यहाँबाट आएको जस्तो लाग्छ। म यस्तो पार्ट हुँदा चाहिँ माछाहरू यस्तो भएको देखियो होला क्या जाँदै गर्दाखेरि क्या, हो कि होइन? हो कि होइन? स्यामसन खतरा हो कि होइन? खतरा हो कि होइन? हो कि? दाउद, ड्यानियल खतरा हो। तर बाइबलले भनेको छ कि तिनीहरू भन्दा पनि नि, को अरे भन्दा तिनीहरू भन्दा पनि चाहिँ नि म माया लाग्दो विश्वासी, भर्खर गिर्दै लड्दै उठ्दैछु प्रभुमा, म चाहिँ भयङ्कर भनेको छु। फेरि तिनीहरू भन्दा पनि भयङ्कर म भनेको छु। अब यो कहाँबाट भनेको म भन्छु अब तपाईँलाई, ताली मार्नुहोस् त पहिला। ए यहाँ त प्रब्लम चर्चको प्रब्लम यहाँ के छ भन्नुहोस् त? चर्च चाहिँ एलिया हुनु खोज्दैछ। चर्च चाहिँ के हुनु खोज्दैछ? आज म किन पापा पापा जस्तो देख्छु, यहाँ कोठी चाहिँ आमा आमा जस्तो देख्छु भन्दा गर्दाखेरि पापाको सिटमा जे थियो म त्यही भएको। म विजेता जस्तो बन्नु खोज्दा हुँदैन, म मार्टिन जस्तो बन्नु खोज्दा हुँदैन, जे सिटमा थियो त्यही म त्यो भएको हो, हो कि होइन? अनि तपाईँमा जो लाइफ छ, गड काइन्ड अफ लाइफ छ, तपाईँ चाहिँ कहाँ दाउद हुनु खोजेको? गड जस्तै हुन्छ तपाईँ। हालेलुया, हालेलुया, हालेलुया। सुन्नुहोस् है, आज प्रब्लम चर्चलाई मोजेस हुनु छ। मलाई मोजेस एनोक हो, प्रभु जस्तो हेर्नुहोस्, एनोक जस्तो। यार एनोक, मोजेस, दाउद छोडिदियो, त्योभन्दा भयङ्कर तपाईँ छ। लुका 7:28 पल्टाउनुहोस्।
I tell you, among those born of woman, none is greater than John, yet the one who is least in the kingdom of God is greater than he.
आमा, अब यो त भारी पुग्यो नि चर्च। हामी यो चर्च चाहिँ बकिँदैन शिक्षामा, यो चर्च चाहिँ इस्टाब्लिस हुन्छ आइडेन्टिटीमा, किङसिपमा खडा हुन्छ, रोयल्टीमा खडा हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। के भनेको छ अरे पढिदिनुहोस् त फेरि।
I tell you, among those born of woman, none is greater than John, yet the one who is least in the kingdom of God is greater than he.
नेपालीमा पनि पढिदिनुहोस् राम्ररी।
म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मेका मध्ये यूहन्नाभन्दा ठुलो कोही छैन, तापनि जो परमेश्वरको राज्यमा सानो छ, त्यो तिनीहरूभन्दा ठुलो हुन्छ।
ओके, स्त्रीबाट जन्मेका योन्ना भन्दा अरू कोही ठुलो छैन अरे। सुन्नुहोस् है, स्त्रीबाट मोजेस कहाँबाट जन्मियो? अब्राहम कहाँबाट जन्मियो? दाउद कहाँबाट जन्मियो? कहाँबाट जन्मियो? यिनीहरू त झन् भयङ्कर थियो भने, तर जोनको अगाडि तिनीहरू पनि भयङ्कर होइन अरे। जोनले मिराकलै गरेको छैन। जोनले त्यति खालि भन्यो म त प्रभुको बाटो बनाउन आएको। बाटो बनाउने त यिनीहरूभन्दा भयङ्कर भयो भने यिनीहरू कहाँबाट जन्मेको थियो अरे? स्त्रीबाट जन्मेको नि त जोन पनि। तर अब जो किङडम अफ गडमा जन्मेको छ नि, यिनीहरू चाहिँ लिस्ट छ भने पनि तिनीहरूभन्दा पनि भयङ्कर हो भनेको छ। हामी किङडम अफ गडमा कसरी जन्मेको? कसरी जन्मेको? यीशु ख्रिस्टलाई ग्रहण गर्नु भनेको आत्माबाट जन्मेको हो, बोर्न अफ the spirit, किङडममा जन्मेको। त्यसै कारण म शक्तिशाली होस् कि नहोस्, शक्तिशाली त होइ हो, तर मेनिफेस्टेसन देखोस् कि नदेखोस्, तर म लिस्ट भए तापनि यिनीहरूभन्दा चाहिँ माथि छु भनेको। ताली मार्नुहोस् न, हेट। प्रब्लम यहाँ के छ अरे? प्रब्लम के छ यहाँ? प्रब्लम मोसा हुनु खोज्दैछ। हेलो, यो टाइममा प्रभुले मोसा खोज्दैन, मिजल खोज्छ। यो टाइममा मार्टिन खोज्छ, यो टाइममा केभिन खोज्छ, यो टाइममा सित्तम, विजेता, स्मृति खोज्छ। अब स्वर्गमा बाइबल बनायो भने चाहिँ त्यहाँ मोजेसको नाम हुँदैन, तपाईँको नाम हुन्छ, हाम्रो नाम हुन्छ। हालेलुया। मैले मोजेसलाई हेट गरेको, एलाइसालाई हेट गरेको? नो, that बिन। हेर्नुहोस् त, यिनीहरू स्त्रीबाट जन्मेर त्यस्तो कुरा गर्यो भने, डोमिनियनमा खडा भयो भने तपाईँले हामी चाहिँ के भएको भनेको नि मैले। हजुर, निन्द्रै सुतिरहने? हजुर हजुर, कति त सुतेर पनि होला डोमिनियन नपाएको हामी। हजुर, हाई काटेर सुतेरै कति त हामी त बिचरा शैतानले त्यहीँ घुमाइदिँदैछ हामीलाई। हेर्नुहोस् त कस्तो शक्तिशाली कुरो। जोन the Baptist पनि नारीबाटै जन्मेको अरे। अनि जति पनि पुरानो नियममा माइटी जेनरल्स अफ गडहरू थियो, यिनीहरूभन्दा त जोनै ठुलो भनेको छ। जोनको नै हाई अनर छ भनेको छ। किन भन्दाखेरि जोनले चाहिँ यीशु ख्रिस्टको बाटो तयार पार्दै थियो अरे। तर फेरि यीशु ख्रिस्टले भनेको छ, तर पनि म भन्छु किङडम अफ गडमा लिस्ट हुने पनि यिनीहरूभन्दा ठुलो छ भनेको छ। कस्तो शक्तिशाली कुरो। अहिले केभिन त मोसा भन्दा भएको हो।
खै आमेन भनेको? म भयङ्कर म्यानिफेस्ट दिएको छैन होला, तर एनोक भन्दा पनि भयङ्कर हो। हालेलुया, हालेलुया। रुथ त कस्तो, हन्ना कस्तो दामी। तपाईँ हन्ना, ऊ सम्झना भाउजू, हन्नाले त ताली मार्दैछ ऊ सम्झना भाउजूको लागि। हालेलुया, हालेलुया, हालेलुया। उनीहरू चाहिँ बोर्न अफ वुमन थियो नि त। अब हामी किङडममा चाहिँ कसरी जन्मेको हो? हजुर, बोर्न अफ स्पिरिट। यीशु ख्रीष्टलाई ग्रहण गर्नु नै किङडममा जन्मेको। हालेलुया। कस्तो मजाको कुरा। कहाँ जन्मेको अरे हामी? अब त्यही कारण त भनेको जोई लाइफ भन्नुहोस् त, गड काइन्ड अफ लाइफ। अब म जस्तै तरिकाले पनि म मार्टिन दास जस्तो हुन सक्दिनँ, हाइट यसरी तन्काएर म हुन सक्दिनँ, किनकि बाबाकोमा जे थियो, जिन थियो सिडमा, त्यही कुरो ममा आएको छ। अब तपाईँ परमेश्वरबाटै जन्मेको भनेको छ बाइबलले। यूहन्ना 1:11-12 पढौँ त। ए हजुर,
उहाँ आफै कहाँ आउनुभयो और उहाँ
पढ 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 पढ।
उहाँ आफ्नै कहाँ आउनुभयो और आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई।
अब तिनीहरू कसरी जन्मेको भनेर त्यो पढ्दै मुनिको
जो प्राकृतिक नियम बमोजिम मानवीय
एकछिन, जो प्राकृतिक नियम बमोजिम जन्मेको होइन अरे, जतिले येशू ख्रीष्टलाई ग्रहण गरेको छ। अर्को
पिताबाट जन्मेका होइन,
संसारको पिताबाट पनि जन्मेको होइन अरे, मानव पिताबाट पनि जन्मेको होइन अरे, अन्त
परमेश्वर नै तिनीहरूको बाप हुनुहुन्छ।
भन्नु खोजेको परमेश्वरबाटै जन्मेको भनेको छ। हालेलुया, हालेलुया। त्यसै कारण भयङ्कर हामी। त्यसै कारण अब चाहिँ हाम्रो नि पर्फर्मेन्स हुँदैन, हाम्रो मिराकलहरू, हाम्रो मिनिस्ट्रीहरू चाहिँ पर्फर्मेन्स होइन त प्रिय। कसलाई देखाउनु छ? हाम्रो कामले हामी जस्टिफाई गर्नु खोज्दा हुँदैन। अब हामी अलरेडी जस्टिफाइड भएको छ। आमेन। सो बाइबलले भनेको छ अब जतिले येशू ख्रीष्टलाई ग्रहण गरेन ठिकै छ, तर ग्रहण गर्नेहरू चाहिँ के भयो अरे, उनीहरू चाहिँ प्राकृतिक नियमले पनि जन्मेको होइन अरे, बाई नेचरको कुराले पनि जन्मेको होइन अरे, संसारको बाउ रगतद्वारा पनि जन्मेको होइन अरे, तर परमेश्वरबाटै जन्मिएको छ। तपाईँ अब तिनीहरूभन्दा ठुलो कि होइन? हजुर, भर्खरै जन्मेको हो भने तपाईँ मोजेसभन्दा पनि ठुलो, अब्राहमभन्दा पनि ठुलो। वाह भन्नुहोस् त, वाह भन्नुहोस् त, राज्य गर्नुपर्छ भन्नुहोस्, राज्य गर्नुपर्छ भन्नुहोस्, राज्य गर्नुपर्छ भन्नुहोस्। आमेन। अब तपाईँ छोराछोरी भयो नि त। अब चाहिँ किन प्रभुले तपाईँलाई छोराछोरी बनायो भन्दा गर्दाखेरि नि, अब चाहिँ तपाईँ फेथफुली सर्भ गर्नुहुन्छ किङडममा। मैले अघि भन्दै थिएँ नि, एउटा घरमा बाउले हायर गरेर नोकरै लिएको छ भने पनि नि छोराले जतिको राम्रो ख्याल चाहिँ गर्दैन। हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? आफै पनि याद गर्नुहोस् त, हो कि होइन? प्रभुले तपाईँलाई नि सन्स भनेर तपाईँलाई खडा गर्नुभएको छ किङडममा। हालेलुया, किङडममा। त्यसै कारण प्रिय, सानो गर्नु कुरा गर्दा पनि मन नफुटाउनुहोस्, मन नदुखाउनुहोस्। You are doing for his kingdom. Hallelujah, hallelujah. अब सुन्नुहोस्, गड काइन्ड अफ लाइफ भन्नुहोस् त। अब यस्तो लाइफ तपाईँभित्र छ कि यीशुमा बिमार छ तपाईँमा? होइन, छ होला, छ होला। क्यान्सर छ? ट्युमर छ? छैन। तपाईँको भएको चाहिँ कहाँ भन्नुहोस् त? हजुर, हजुर, खास चाहिँ तपाईँको रियालिटी स्पिरिट हो कि कतिको लागि फ्लेस भइरहेको छ? हो कि होइन? हो कि होइन? खास अब तपाईँ कहाँबाट जन्मेको? क्यान्सरै छैन तपाईँमा, तर तपाईँले रियालिटी चाहिँ तपाईँको शरीरमा क्यान्सर देख्दा क्यान्सर नै मेरो रियालिटी बनाउनु भयो। तर यो स्पिरिटमा चाहिँ तपाईँ खडा भयो भने यो जोई लाइफ बढ्छ, जोई लाइफले चाहिँ क्यान्सरलाई मार्छ। Hallelujah, hallelujah, hallelujah. So that kind of life you carry in yourself, within you. तपाईँले त्यो लाइफ बोक्नुहुन्छ। हालेलुया, जोई लाइफ बोक्नुहुन्छ। आमेन। अब म नि जति नै गरे म दाउद जस्तो हुनै सक्दिनँ। अब म दाउद जस्तो हुनु पनि चाहदिनँ। उसको इक्जाम्पल राम्रो कुरो लिन्छु, त्यो कुराहरू कस्तो दामी दामी कुराहरू छ उसको लाइफबाट हामी सिक्छौँ, रेभलेसन पाउँछौँ। तर I don't have to be like David. अब ममा त सिड कसको छ? किङको छ। ममा त सिड यीशुको छ। अब मैले भन्नु, मेरो टाइम आउँछ, तपाईँले मलाई पनि देख्नु हुँदैन, यीशुलाई मात्रै देख्नुहुन्छ मेरो लाइफबाट। सबैको त्यो टाइम आउँछ। आमेन भन्नुहोस् न, आमेन। किनकि यो यीशु चाहिँ म भित्र बढ्दैछ नि, त्यो स्टेचरमा ग्रो हुँदैछ बिस्तारै बिस्तारै। अब समय अहिले मिजल कतिजनाको अहिले, त्यसै कारण अहिले मान्छेलाई क्रिस्चियनलाई डोमी नगरिहाल्नुहोस्, ए यो त ढाँटो अरे नभनिहाल्नुहोस्, ए यो त यस्तो त्यस्तो नभनिहाल्नुहोस्। बिस्तारै ग्रो हुँदैछ।
ग्रो हुँदैछ। जब त्यो यीशु चाहिँ कदमा आइपुग्छ नि, तपाईँले एक दिन उसलाई ढटवारे देख्नुहुन्न, उसलाई यीशु देख्न थाल्नुहुन्छ। आमेन, आमेन। यो जोई लाइफ जब बढेर आउँछ नि, तपाईँले हामी के हुन्छौँ? हजुर, यीशु नै हुन्छ। जसै कुकुरलाई अस्ति चित्तको कलर लगाइदिएछ हो, मान्छेहरू भाग र भाग भरे भुक्दाखेरि नभए थाहा पाएछ ए त कुकुर रहेछ भनेर। सेम राति फेसबुकमा हालिरहेको थियो, केटाहरू भाग र भाग, भरे त के गरेछ भनेर कुकुरलाई चाहिँ चित्त जस्तो बनाइदिएछ, त्यो थोप्ला थोप्ला कालो लगाइदिएर भरे भुक्दाखेरि थाहा पाएछ ए कुकुर रहेछ भनेर। के भन्नु खोजेको मैले? तपाईँ नि भुक्दाखेरि थाहा पाउँछ तपाईँ प्रभुको हो। जति नै बाहिर लाउनु खोज्दा पनि एकछिन मात्र हो, तपाईँको कहाँ चाहिँ ढल्किँदै जान्छ? प्रभुमै ढल्किँदै जान्छ। ताली मार्नुहोस् न। हालेलुया, हालेलुया। यो बढ्न, म भित्र बढ्न दिनुहोस् भन्नुहोस्। Hallelujah, hallelujah. There is so much to say, थुप्रो कुराहरू छ भन्नुको लागि, तर आज यति इनफ छ। आमेन। यो जोई लाइफ तपाईँभित्र छ है, God kind of life, God kind. अनि अब एउटा पद पढेर अब अन्त गर्छु। अब कतिले पत्याउँदैन, तपाईँहरू गड हो कि होइन? स्मल लेटर गड। हजुर, बाइबलले हामीलाई नि किङ्स भनेको छ, प्रिस्ट भनेको छ। पल्टाउनुहोस् मसँग, नबुझेर है प्रिय हो, पल्टाउनुहोस् मसँग रेभेलेसन 1:5 अनि 6, प्रकाशको किताब 1:5 अनि 6, प्रकाशित वाक्य 1:5 अनि 6। त्यसपछि म अन्त गरेँ, पढिदिनुहोस्।
अविश्वसनीय साक्षी भनेकोबाट छुटाउनेहरूमध्ये श्रेष्ठ र पृथ्वीका राजाहरूका मालिक येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हाम्रा पापबाट हामीलाई छुट्याउनुहुने र हामीलाई एउटा राज्य र उहाँका पिता परमेश्वर पुजारीहरू तुल्याउनुहुने उहाँलाई महिमा र पराक्रम सदा।
ओके ओके ओके, म इङ्ग्लिसमा पढ्दै, and has made us kings and priest to his God and Father भनेको छ। हामीलाई के बनाएको छ? राजा बनाएको छ। के बनाएको छ? हामी स्मल लेटर गड हो भन्नुहोस् त। गड भनेको छैन, गड काइन्ड अफ लाइफ तपाईँभित्र छ। गडको समानमा आउनु खोजेको छैन, तर गडले त तर हामी त्यस्तै बनाएको छ। सुन्नुहोस् है, हामीलाई किङ्स भनेको छ प्रिय। अब तपाईँले के गर्नुपर्छ? किङ्सले कसरी राज्य चलाउँछ? हजुर हजुर, डोमिनियन। अनि डोमिनियन कसरी? By confession. Confession. अब तपाईँ राजा हो, राजाले कसरी प्रभुत्व गर्छ? उसले त बोलेरै गर्छ। तपाईँले कसरी गर्नुपर्छ? अब कति बिचरा थाकिसक्यो नि, कति त भयो हुँदैन, त्यति हो, ए विश्वास पनि नो, बोल्दै जानुहोस् कि तपाईँ परमेश्वरको विलसँग अलाइनमेन्ट आउन थाल्छ झन्। हालेलुया, हालेलुया। बोल्नुपर्छ, भन्नुपर्छ। पहाड त हटेर गयो, हटेर जा भन्यो भने के हुन्छ भनेको छ? हजुर, जान्छ भनेको छ त, ढाँटेको हो। आज कतिको पहाड जस्तो छ तपाईँको फेलियर, क्यान्सर, फाइनेन्सियल प्रब्लम, बारम्बार बिमार रिपिट भइरहने कुरा, ब्रेक थ्रु भएको जस्तो हुन्छ, लुडो खेले जस्तो भइरहेको छ कति क्रिस्चियन त 100मा 99मा पुगेको भने फेरि झरेर एकमै आउँछ। यो साइकल रिपिटेड छ भने नि क्याजुअल नलिनुहोस्, टोलरेट नगर्नुहोस्, डोमिनियन गर्नुहोस् त्यो ठाउँमा। आमेन। डोमिनियन गर्नुहोस्, राज्य गर्छु भन्नुहोस् त, राज्य गर्छु भन्नुहोस् त। हामीले किङ्स एन्ड प्रिस्ट भन्नुभएको छ है प्रिय। हालेलुया, हालेलुया। यो चर्चले बोलेर नै विजय जित्छ। आमेन। तपाईँहरूले बोलेर नै तपाईँले पोजिसन लिनुहुन्छ। हालेलुया, हालेलुया। बोलेर नै भन्नुहोस् त, किनकि त्यही स्वभाव पोसेको छ, त्यही छ तपाईँहरूमा। चित्तको कलर लगाए पनि भुक्छै भुक्छ लास्ट, किनकि डिएनए के छ? कुकुरको थियो नि त। आज हाम्रो डिएनए यीशुको छ। म तपाईँलाई च्यालेन्ज दिन्छु, त्यो डिएनएले पनि तपाईँलाई नि क्राइस्ट जस्तै बनाओस्। अनि हाम्रो चाहना यही छ। मैले अस्ति मार्टिन दालाई भन्दा थिएँ, मार्टिन दा एक दिन टाइम आउँछ मान्छेले मार्टिन दा देख्नु छोड्छ, तपाईँमा यीशु देख्नु थाल्छ मान्छे। हालेलुया। एक दिन केबिन दालाई मान्छेले केबिन दा भनेर चिन्दैन, काटी यीशु जस्तै छ त भन्छ। के भन्छ अरे? काटी यीशु जस्तै छ, हेर त। अब केबिन त सानोमा जन्मिँदाखेरि हेर बाउपट्टि गएछ भन्छ, त्यो त अनुहार खालि गएको हो नि त बाउमा। तर भोलिको दिन बाउले जस्तै बाँडेर खाने, बाउले जस्तो अँगाल्ने छ भन्छ, के भन्छ? पक्का बाउ जस्तो भएछ भन्छ, भन्दैन।
इमेजमा त हामी बाउ जस्तो छौँ, तर अब हामी ग्रो हुँदैछौँ। हाम्रो क्यारेक्टर सबै कुरामा हामी बाउ जस्तो देख्छौँ, येशू जस्तो देख्छौँ। हालेलुया, हालेलुया। एक दिन, अब म सकेँ, लास्ट यही पोइन्ट हो। एक दिन भन्नुहोस् त, एउटा पास्टरहरूको ग्रुप चाहिँ होली ल्यान्ड टुर गएछ। कहाँ गएछ? जेरुसलेम प्याकेज हुन्छ नि पास्टरहरू जाने क्या, त्यस्तै गएछ, पास्टरै पास्टर गएछ। अनि एउटा पास्टरको बुढी चाहिँ माइग्रेन भएछ, अब होटलमा छ, ल्यान्ड भएर, अनि पुरा छटपटाउँदै यसरी हिँड्दै थिएछ, माइग्रेन भएर क्या, अब उता र यता गर्दै थिएछ। अनि त्यो पास्टरले चाहिँ, त्यो मान्छे उयो पनि आएको थिएछ, अघि मैले भनेको डक्टर सम्रेल त्यहाँ पनि आएको थिएछ। अनि डक्टर सम्रेललाई, "डक्टर सम्रेल, प्लिज तपाईँ मेरो यता होटलमा यो नम्बरमा आइदिनुहोस् न, मेरो वाइफ त माइग्रेन भएर छटपटाइरहेको छ, डिस्टर्ब यताउता कुदिरहेको छ" भनेको छ। "ल ठिक छ, म आउँदैछु" भनेको छ। अनि जसै यो सम्रेल चाहिँ गएछ कि डक्टर सम्रेल, अनि होटलको दैलो मात्रै टक्कै खोलेछ, बुढी छटपटाइरहेको छ, टक्कै खोलेछ, अनि यो भित्र खुट्टा हालेछ, अनि के भनेछ थाहा छ? "डोमिनियन ह्याज अराइभ" भनेछ। के भनेछ? के भनेछ? "डोमिनियन ह्याज अराइभ" भनेछ। जस्तो त्यति मात्र भन्यो नि, माइग्रेन त सर्ट then and there stop भयो माइग्रेन। नर्मल क्रिस्चियनले केही हुँदैन है, डोमिनियनमा खडा हुन्छ नि, तब चाहिँ हामी राज्य गर्नु थाल्छ। हालेलुया। तपाईँको छटपटाइरहेको शैतान अब चुप हुनुपर्छ। छटपटाउँदै गरेको शैतान चुप हुनुपर्छ। आमेन, आमेन। फेलियर चुप हुनुपर्छ, लस चुप हुनुपर्छ, ल्याक चुप हुनुपर्छ, हार चुप हुनुपर्छ।